यहाँ प्रतीक्षामा हुनुहुन्छ। तपाईहरूलाई इनर्जाइज गर्नका लागि, अझै उत्साह थप्नका लागि र हाम्रो अहिले वर्षाको मौसम सुरु हुन गइरहेको छ र त्यो सँगसँगै हाम्रो घर वरिपरि छरछिमेकमा पनि सर्पको बिगबिगी हुने, सर्पको खतरा हुने बढिरहेको छ र यस्तै यस्तै कार्यहरूमा उहाँले धेरै सर्पहरूबाट मानिसहरूको उद्धार गर्नुभएको छ र धेरै मानिसहरूको पहुँचबाट सर्पहरूको पनि उद्धार गर्नुभएको छ। यसरी समाजसेवा गर्दै उहाँ एकदमै इन्टरटेनिङ, एकदमै रमाइलो पर्सन उहाँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई छाता लगाएर म स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रममा।
यता हेर्नु त।
उहाँ एकदमै व्यस्त मान्छे, उहाँले धेरैजनाको सेवा गर्नुहुन्छ, उहाँलाई एकछिन पनि फुर्सद हुँदैन, तर पनि आजको यो हाम्रो फिटनेस प्रोग्राममा उहाँले हामीलाई उत्साह थप्नको लागि यहाँ केही समय दिनुभएको छ। उहाँलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँ आजको दिनमा पनि धेरै सर्पहरूको उद्धार गरेर आउनुभएको छ र फेरि पनि उहाँ जाँदै हुनुहुन्छ। त्यसैले केही उहाँको तर्फबाट तपाईँहरूको लागि सूचना, सन्देश र केही शब्दहरू राखिदिनुको लागि उहाँलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद प्यारी बहिनी। एकचोटि आफैले आफ्नो लागि ताली बजाउनुहोस् त। नबजाएकोले, बाँकी रहेकोले बजाउनुहोस् त, को कोले बजाउनु भएन। हो, अब पानीभित्र ताली को कोले बजाउनुहुन्छ एकचोटि? मैले पानीभित्र ताली भनेको पानी पिट्नुहोस् भने हो र? पानीभित्र राखेर ताली बजाउनुहोस् त। ल, यो साहसको लागि हजुरहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हजारौँमा चुनिएकी एउटी हौ तिमी, रेणु तामाङजीको लागि हजारौँमा चुनिएकी एउटी हौ तिमी, समाजको दिदी बहिनी तिमी, समाजकै देउती हौ तिमी। सबभन्दा पहिला समाजको प्यारी दिदी बहिनीहरूलाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँलाई जसले योगा सिकाउनुहुन्छ नि, ऊ त साँच्चै मेरो लागि एउटा भगवान जस्तो लाग्छ। अत्यन्तै प्यारी बहिनी, घरको कामभन्दा पनि समाजको काम धेरै गर्ने, समाजको लागि नै बाँच्ने, समाजकै लागि अग्रसर भएर हिँड्ने। एकचोटि जोरदार ताली बजाइदिनु होला प्यारी बहिनीको लागि। मैले बार बार सोधेँ अघि नाम बताउन भनेको बताउनु भएन, चारचोटि बताइसक्नुभयो, माफी चाहन्छु। भगवती पाण्डे अत्यन्तै प्रियशील व्यक्ति, जहाँ पनि जहिले पनि यसरी हिँड्ने गर्नुहुन्छ, उहाँप्रति फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामीले सामाजिक सञ्जालको भित्तामा देखिने रेणु बहिनी आज आफैमा यति फिटनेस हुनुहुन्छ र उहाँले तपाईँहरूलाई यस्तो काम सिकाउँदै हुनुहुन्छ। आज साँच्चै मलाई यो ठाउँमा मैले छुट्याएको भए धेरै चिज छुट्दो रहेछ। यत्रा दिदीबहिनीहरू यसरी रमाइलो गर्दै आफ्नो घरको पीर अनि व्यथालाई भुलेर केही समय आफ्नो लागि छुट्याउनु भएकोमा सबभन्दा पहिला हजुरहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरिकन चितवन डान्स सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा सर्प उद्धार गरेर हिँड्ने व्यक्तिलाई, म जस्तो भुइँ मान्छेलाई यो ठाउँसम्म ल्याएर यति गर्वका सम्मान जुन सम्मान शब्द जुन व्यक्त गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। सँगै यता हुनुहुन्छ, यहाँ जति पनि हुनुहुन्छ हामीभन्दा कोही कमी हुनुहुन्न, सबै आफ्ना विधामा राम्रो हुनुहुन्छ। कतिले कति मिठो खाना बनाउनुहुन्छ, पकाउँदा पकाउँदै घरको बासना बाहिरै आउँछ, आहा कति मिठो पाकेको भन्नुहुन्छ, कतिको बोली मिठो छ, कतिका कार्यहरू त्यस्तै राम्रा छन्। म एउटा जानकारी गराउन चाहन्छु, घरमा झुल लगाएर सुत्ने कतिजना हुनुहुन्छ एकचोटि हात माथि गर्नु त। झुल लगाएर घरमा सुत्ने को को हुनुहुन्छ एकचोटि? झुट बोलेको थाहा पाउँछु मैले, झुट बोल्नेले नगरिदिनु होला। ठिक छ, हामीलाई जहाँसम्म लाग्छ दुई तला घरमा छौँ भने झुल नलगाए पनि केही फरक पर्दैन है। भुइँ तलामा बस्ने कैलालीमा दुईजना बच्चाहरू, उहाँको बुवा दुबईमा एक्सिडेन्ट परेर बित्नुभयो। आमाले क्रिया गरेको एक महिना भएको थियो। राति हजुरआमाले दुइटै बाबुहरूलाई नजिकै राखेर सुताउनु भयो। 2 बजेतिर दुइटै बाबुले भमिट गरे अनि हजुरआमाले हामीले अघि भने जस्तै फुड पोइजन भयो होला भन्ने सोच्नुभयो अनि त्यहाँ दहीहरू घोलेर खुवाउने ओर्ने गर्नुभयो। बाबुहरू सुते, तर यसरी सुते जीवनभरि नउठ्ने गरेर सुते। कल्पना गर्नुहोस्, एउटा श्रीमान गुमाएको श्रीमती घरमा छ, त्यही सन्तानको भरमा बाँच्ने आमालाई दुईटा भएका ती फुलहरू अस्ताउँदा कस्तो भयो होला। मैले बारम्बार अनुरोध गर्ने किन हो भने बरु म मर्छु हजुरलाई बचाउँछु भनेर हिँडेको छु।
मैले कसैसँग एक रुपियाँ माग्दिनँ, कहिलेकाहीँ दिनुभयो भने पनि मानव सेवा आश्रममा रहेका दिनदुखीहरूलाई खुवाएको भिडियो तपाईँहरूले देख्नुभएकै होला, होइन? मेरो भन्नुको मतलब के हो भने यदि त्यस्तो घर छ भने सबभन्दा पहिला झुल लगाउनुहोस्, जाली ढोका छैन भने घरमा जाली ढोका लगाउनुहोस्, रक्सी खाने बानी छ भने रक्सी खाएको मान्छेलाई विशेष गरेर बचाउनै नसक्ने अवस्था देखिन्छ, किनकि ऊ लट्ठिन्छ, उसले थाहै पाउँदैन, अनि अन्तिम अवस्था के हुन्छ, मृत्यु बाहेक केही पनि हुँदैन। अर्को कुरा सर्पले नटोक्नको लागि के गर्ने त भन्दाखेरि अघि मैले भने घरमा प्वालहरू छन् भने बन्द गर्ने। अहिले अझ सबैभन्दा
को हुन्? मारी यिनका शरीरमा हड्डी छैनन् कि क्या हो, जता पटाइदियो त्यतै पटारिन्छ।
होइन भने तपाईँको शरीरमा हड्डी छैन भने साँच्चै रेणु तामाङ मान्छे मोटो भए पनि नाच्दा विचित्र हेर्छ मलाई। मान्छे पनि जातिले ह्यान्डसम ए ह्यान्डसम भनेको फेरि टुट्ने, मैले टुट्ने भन्छु भन्दा ह्यान्डसम भन्दैछु, तर पनि उहाँको टिम अत्यन्तै राम्रो। होइन तपाईँ किन हाँस्नु भएको पनि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि। इन्जोय गर्नुहोस्, आफैमा खुसी रहनुहोस्। र म एउटै कुरा भन्छु, मन्दिर जानुहोस्, गुम्बा जानुहोस्, मस्जिद जानुहोस्, त्योभन्दा माथि एउटा मानवताको मन्दिर छ, त्यो मन्दिरमा जान नबिर्सिनु है। किनकि त्यहाँ यस्तो कर्म र धर्म गर्न मिल्छ, कहीँ सप्ताह लगाउनु पर्दैन। त्यो मानवलाई धर्म गर्नुभयो भने, मानवलाई उद्धार गर्नुभयो भने। कतिजना मानव सेवा आश्रममा जानुभएको छ कि छैन? मानव सेवा आश्रममा जानुहुनेले हात उठाउनुहोस् त एकचोटि, कतिजना जानुभएको छ? नगएकोलाई म एउटा अनुरोध गर्न चाहन्छु, एकपल्ट गइदिनुहोस्। बाबा आमा हराएर पीडामा बसेका आमाहरू कसरी रुनुहुन्छ, कस्तो अवस्था छ। हामीले वास्तवमै गर्ने हो भने आजसम्म मन्दिरमा चढाएको पैसा कुनै पनि भगवान्ले यताबाट सुटुक्क तानेको देख्नु भएको छ? छैन। लगेर राखिदिएको लड्डु कपलक्क खाएको देख्नु भएको छ? छैन। आस्थाको रूपमा जानुहोस्, मन्दिर हाम्रो आस्था हो, तर केही दिन मन छ भने त्यस बेला दिनुहोस्, भोकमा खाना दिनुहोस्, दुःख पर्दाखेरि साथ दिनुहोस्। खाना नाना र छानाको अभावले कसैलाई मर्न नपरोस्, आफ्नो जीवन यसै गरी बिताउनुहोस्। मैले यो भन्दै गर्दा सधैँ भावनामा बग्नुहोस् भनेको होइन। हामी घाटमा जाँदा एउटा सोच लिएर जान्छौँ, मन्दिरमा जाँदा एउटा सोच लिएर जान्छौँ, यहाँ आउँदा एउटा सोच लिएर आउँछौँ। त्यही भएर हामीले यदि यो सृष्टिलाई परिवर्तन गर्नु छ भने दृष्टि परिवर्तन गरौँ, सृष्टि आफै परिवर्तन हुन्छ भन्दै मेरा शब्दहरूलाई यही पूर्ण विराम दिन चाहन्छु। बोलो रामचन्द्र भगवानको, अझ बेसरी भनौँ न, श्री रामचन्द्र भगवानको, रामचन्द्र भगवानको, श्री रामको, हरे कृष्ण। अब एकचोटि सबैले भनौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे है, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हात माथि यसो गर्नु न, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैजनालाई धन्यवाद दिन चाहन्छु। धर्म आफ्ना जसका भए पनि सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, कसैको धर्मप्रति छैन, जसले जे मान्दा पनि हुन्छ। र सबैभन्दा पहिला तपाईँ आफै खुसी हुनुपर्छ। तपाईँ आफू खुसी हुनुभयो भने संसार खुसी राख्न सक्नुहुन्छ। बाँकी प्रिय बहिनी यहाँ हुनुहुन्छ, उहाँप्रति उच्च सम्मान व्यक्त गर्दै मेरो शब्दहरूलाई पूर्ण विराम दिन चाहन्छु। जय श्री राधे।
हाम्रो कार्यक्रम हामी ननचाइकन त जान दिँदैनौँ, हो कि होइन? रेणु बहिनीसँग चाहिँ नाच्नुपर्छ। अब मन त उहाँलाई धकालेर पानीमा उतार्न मन थियो, तर हाम्रो पनि रुल्स छ, हामीसँग स्विमिङ कस्ट्युममा उत्रिनु पर्ने हुन्छ। ठिकै छ, उहाँलाई हामी नचाउँछौँ। त्योभन्दा अगाडि हाम्रो चितवन डान्स सेन्टरका डाइरेक्टर श्री मनोज लामाजीलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। हाम्रा प्यारा अग्रज दाजु यमलाजीलाई एउटा सानो मायाको चिन्ह, धेरै ठुलो त केही दिन सक्दैनौँ, एउटा सानो मायाको चिन्ह